सङ्घीय नायब सुब्बाको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्नहरू अति नै महत्त्वपूर्ण रहेकोले यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है पछि रिभिजन गर्नको लागि। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी गरेको 3 जिल्लाहरू कुन कुन हुन्? ल यसको चाहिँ सही उत्तर हो रुकुम, रोल्पा, सिन्धुली। के त? रुकुम, रोल्पा, सिन्धुली। 2052 साल फागुन 1 गते नेकपा माओवादीले जनविद्रोह सुरु गरेको थियो। जनयुद्धको थालनी गर्दा रोल्पा, रुकुम र सिन्धुलीका एक एकवटा प्रहरी चौकीमा आक्रमण गरिएको थियो। 2063 मङ्सिर 5 गते सरकार माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको हो। कहिले त? 2063 साल मङ्सिर 5 गते। त्यसै गरी दोस्रो प्रश्न, गण्डकी प्रदेशमा जम्मा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन्? ल यसको चाहिँ सही उत्तर हो 36वटा। तर यही प्रश्न हजुरको इक्जाममा आउँछ भन्ने छैन है, यस सम्बन्धी प्रश्नहरू आउन सक्छन्। जस्तै गण्डकी प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र 36वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र 18वटा रहेका छन्। सबैभन्दा धेरै प्रदेश सभा निर्वाचन क्षेत्र बागमती प्रदेशमा छन्, कतिवटा त? 66वटा। र थोरै कर्णाली प्रदेशको कतिवटा? 24वटा रहेका छन् भने धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र बागमती प्रदेशको 33वटा र थोरै कर्णाली प्रदेशको 12वटा रहेका छन् है। यहाँबाट पनि लोकसेवाले एक दुईवटा प्रश्नहरू सोधेको छ। ल त्यसै गरी हाम्रो तेस्रो प्रश्न, विश्वको अग्लो पर्वतमाला देहायको कुन देशमा अवस्थित छैन? ल यसको चाहिँ सही उत्तर हो अफगानिस्तान। सगरमाथा अवस्थित विश्वको अग्लो पर्वतमाला हिमालय 5 देशहरूमा फैलिएको छ, भुटान, भारत, नेपाल, चीन र पाकिस्तान भने 2400 किलोमिटर लम्बाइ रहेको छ। लामो पर्वतमाला एन्डिज कोलम्बियादेखि चिलीसम्म 7वटा मुलुकमा फैलिएको छ, तर अफगानिस्तानमा कुनै पनि फैलिएको छैन है। सो हाम्रो एन्सर चाहिँ अफगानिस्तान हुन्छ। अलि इमान्दारी तरिकाले मेहनत गर्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ है। ल यसपालि जसरी नै हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो। चौथो प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार सेवा क्षेत्रको योगदान कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 62.5%। त्यसै गरी कृषि क्षेत्रको 2079-80 को आर्थिक सर्वेक्षण अनुसार 24.6%, उद्योग क्षेत्रको 12.9%, त्यसै गरी सेवा क्षेत्रको 62.4% है। ल हाम्रो पाँचौँ प्रश्न, नेपालको हाल जिएनपी पर क्यापिटा कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 1410 युएस डलर। 15औँ योजनाको आधार वर्ष 2075-76 मा जिएनपी पर क्यापिटा 1047 थियो युएस डलर। त्यसै गरी अन्तिम वर्ष 2080-81 को जिएनआई पर क्यापिटा पुर्याउने लक्ष्य 1595 डलर। आगामी 25 वर्ष 2100 को जिएनआई पर क्यापिटा पुर्याउने लक्ष्य 12,100। त्यसै गरी आर्थिक सर्वेक्षण 2079-80 का आधारमा जिएनपी पर क्यापिटा 1410 डलर है। ल यतिभन्दा बढी जान्नु पर्दैन। छैटौँ प्रश्न, नेपालमा हाल बहुआयामिक गरिबीको जनसङ्ख्या कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 17.41%। निरपेक्ष गरिबी 18.7% 2075-76 अनुसार र 80-81 अनुसार 9.5%। त्यसै गरी बहुआयामिक गरिबीमा 75-76 अनुसार 28.6% र 80-81 को लक्ष्य अनुसार 11.5% है। त्यसै गरी नेपालको हालको गरिबी अवस्था 15.1% र बहुआयामिक गरिबी हालको अवस्था 17.41% है। यसलाई विशेष ख्याल गर्नुलाई यहाँबाट प्रश्नहरू पर्न सक्छन्। त्यसै गरी हाम्रो सातौँ प्रश्न, नेपालको चालु बजेटले कति प्रतिशत बजेट वित्तीय व्यवस्थातर्फ छुट्याइएको छ? ल यसको चाहिँ सही उत्तर हो 17.55%। त्यसै गरी कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोडबाट चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड, वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड, वित्तीय हस्तान्तरण 4 खर्ब 8 करोड है। ल आठौँ प्रश्न, सातौँ कृषि गणना अनुसार नेपालको कुल परिवारको कति प्रतिशत परिवार कृषक परिवार हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी 62%। नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन बजेटले सुरु गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो आर्थिक वर्ष 2063-64ले। विश्वमा एक गाउँ एक उत्पादन कार्यक्रम वान भिलेज वान प्रोडक्टको सुरुवात जापानबाट 1980मा भएको हो भने नेपालमा दोलखाबाट सन् 2006 भन्नुको अर्थ 2063-64 बजेटबाट भएको थियो।
त्यसै गरी दशौं प्रश्न, सुन्धारामा अवस्थित धरहरा कुन शैलीमा निर्मित वास्तुकलाको उदाहरण हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए मुगल शैली। राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बज शैलीको विशिष्ट मिश्रित स्वरूप नै मिश्रित शैली हो है। धरहरा मुगल वास्तु शैलीको उदाहरण हो। शिखर शैली ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको कृष्ण मन्दिर। स्तूप शैली बौद्धनाथ, स्वयम्भूनाथ, मायादेवी मन्दिर। त्यसै गरी ग्रिक शैली सिंहदरबार, नारायणहिटी दरबार, लाल दरबार र थापाथली दरबार। त्यसै गरी हाम्रो 11औं प्रश्न, नेपालको पहिलो साहित्यिक पुरस्कार कुन हो? ल साथीहरू, यसको चाहिँ राइट एन्सर हो श्रेष्ठ सिरपा। यो चाहिँ नेपालको पहिलो साहित्यिक पुरस्कार हो। श्रेष्ठ सिरपा नेवारी भाषाको नोबेल पुरस्कार। नेपालको पहिलो साहित्यिक पुरस्कार विक्रम सम्वत 2010 सालमा स्थापना भएको थियो भने नेपाल रत्न नेपालको सबैभन्दा ठुलो मान पदवी विभूषण हो। ल त्यसै गरी 12औं प्रश्न, हालसम्म मदन पुरस्कार पाउने महिला साहित्यकार कतिजना रहेको छन्? ल यसको चाहिँ सही उत्तर हो 4 जना। मदन पुरस्कार पाउने महिलाहरू 4 जना। पहिलो पारिजात 2022 सालमा, झमक घिमिरे 2067 सालमा, राधा पौडेल 2070 सालमा र निलम कार्की 2074 सालमा। ल त्यसै गरी 13औं प्रश्न, साइटिस केसँग सम्बन्धित छ? यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो अवैध व्यापार रोकथाम। यसको चाहिँ प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। दुर्लभ तथा सङ्कटग्रस्त जीवजन्तु तथा वनस्पतिको अवैध कारोबार तथा ओसार पोसार नियन्त्रण गर्ने उद्देश्यले खोलिएको संस्था साइटिस हो। यसको स्थापना 1975 जुलाई 1 र साइटिसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको कान्छो संस्थापक सदस्य मुलुक भनेर कुन मुलुकलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो पोल्यान्ड। एकदमै सम्भावित प्रश्न है साथीहरू। राजधानी बाहिर अवस्थित सार्कको क्षेत्रीय केन्द्रहरू कुन कुन हुन्? ल यसको चाहिँ सही उत्तर हो option C SDMC and STAC। SAARC कृषि केन्द्र एसएसी ढाकामा रहेको छ। सार्क क्षयरोग र एचआइभी एड्स एसटिएसी काठमाडौँ भक्तपुरमा रहेको छ। सार्क वातावरण तथा ऊर्जा केन्द्र एसइसी इस्लामाबादमा रहेको छ। सार्क सांस्कृतिक केन्द्र एससिसी कोलम्बोमा रहेको छ भने सार्क विपद व्यवस्थापन केन्द्र एसडिएमसी गान्धीनगरमा रहेको छ है, भारतमा। साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। फागुन 26 गतेको लागि एकदमै राम्रो तरिकाले मेहनत गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, नाम अवश्य नै आउँछ है। यसपालि हजुरहरूको नाम चाहिँ पक्कै पनि आउने हो है। ल त्यसको लागि चाहिँ सकारात्मक सोच राख्नु, इमान्दारी तरिकाले मेहनत गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। अर्को भिडियो कुन टपिकमा चाहियो त्यो हजुरहरू कमेन्ट गरेर बताइदिनु होला है। ल।